पासाङ शेर्पा हो।
ग।
मेरो घर चाहिँ मेरो सोलु हो। सोलु भने काँको गाविस हो।
हजुर।
मेरो वडा नम्बर 4 हो तपाईँको।
ए।
यो बाटो त मैले यो उहिले बहुदल व्यवस्था लागु हुँदा सुरु हुँदादेखि म तल घरबाट आएको। अनि माथि यो बाटो यो त्यति बेला अलिकता यो बाटो नष्ट थियो कि।
Hello.
सुरु गरेको मैले यो माथि खुम्जुङ गाविसमा
Yes, he's an old man. He's going to work the social work, right?
लगभग पञ्चप्रधानबाट सिफारिस हेरेर रक्षा निकुञ्ज कार्यालयबाट यो बाटो यो खन्नु पर्यो भनेर अनि
What do you usually do? How much? Up to like how much you want to give? Like 500,
ए हजुर।
सिफारिस गरेर बनाएको कि हजुर।
200, 300, up to you guys.
भएको हो।
उनीहरूले चाहिँ अब गाउँमा अनुमति पत्र दियो। अनि गाउँतिर अलिअलि गाउँलेहरूले पनि दिनुभयो कि हजुर, अलिअलि सहयोग दियो।
हजुर।
अनि त्यहाँबाट यो विदेशी पाहुनाको मात्रै हो।
हजुर। ए।
अब मैले यहाँ चाहिने रकम अलिकता अपुग देख्छ, तर अपुग भन्दादेखि अलिअलि यही विदेशी पाहुनाले टारिरहेको। यो बाटो अब 1, 2, 3 वर्ष जस्तोमा नाम्चे जोडाउँछ होला भन्ने अहिले यहाँ बनाउँदैछ। यहाँ जोडाएपछि अनि अब त्यो तोर्खङ डाँडामा त्यहाँदेखि त यो माथि दिङमुजी फेरिजेबाट सुरु गरेको, अनि पङ्गुजीदेखि सुरु गरेको गर्दा 2015 सालदेखि अब यो बनाएको अब कति भयो।
ए। ए।
अब त्यो म त कति वर्ष भयो भनेदेखि 79 र 9 वर्ष 15 साल भएर खन्नुभयो कि हजुर।
तपाईँ पढ्नुभयो? ए।
अनि अलि अलि गर्दै खन्दै खन्दै आयो कि तपाईँको।
अँ।
खोइ कुन कुन सालमा हो, धेरै गर्यो, जिल्लाले पनि गर्यो, सलेरीमा पनि गर्यो।
हजुर।
अनि अब हाम्रो धेरैजनाले गर्यो यो सामान त। अब Kathmandu पर्यटन बोर्डले पनि गर्नुभयो।
No, no, not from this side. Yeah, this one.
अँ।
अब उनीहरूलाई के भन्नु चाहन्छु भने अब के भन्नु त, मैले अलि रकम पुगेन भन्नु हजुर।
अच्छा।
अनि मैले अब विदेशी पाहुनाबाट चाहिँ सहयोग मागेर बनायो, सबै पर्यटन क्षेत्रको रकमले बनाएको हो भनिदिनुहोस्।
Maybe.
अनि त्यहाँबाट अलि अपुगमा पर्यटन क्षेत्रहरूले अलिकता फेरि अलिक सहयोग गर्नु होला भनेर विदेशी पाहुनाहरूलाई आशा ध्यान राखेको भन्ने भनिदिनु होला।
Maybe you have to. Nothing. You have to write name in here. You have to write your name of the country in here.